पछाडि नै हिँड्नु न, उता त्यहाँ हिँड्नु न एकचोटि, सबैजना आउनुहोस् त एकचोटि प्लिज, पछाडि आउनुहोस् त प्लिज है, सुन्नुहोस् है, भन्दैछु सर, पछाडि आउनुहोस् सबैजना।
खेलेर पनि बाँच्न सकिन्छ, जीविकोपार्जन चाहिँ सहजै रूपले होइन, तनावरहित तरिकाले गर्न सकिन्छ भन्ने खालको वातावरण बन्दैछ। मलाई लाग्छ धीरे धीरे बढ्ने हो होइन। 8वटा टिमले झन्डै होइन 100 खेलाडी, नेपाली खेलाडीहरू उनीहरूले कमसेकम एक वर्षका लागि धेरै थोरै खर्चहरूको व्यवस्था होला। फेरि क्यानले पनि एक खालको अन्त अब त्यही लेभलमा हामीले खेलाडीहरूलाई सेलरी दिइरहेछौँ, थोरै भएदेखि लिएर 1 लाखसम्म पनि सेलरी पाउने खेलाडीहरू हुनुहुन्छ। अब यो खेल पनि एउटा उद्योगको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। मलाई लाग्छ गभर्मेन्टले लोकलदेखि लिएर सेन्ट्रल गभर्मेन्टसम्म पनि यो खालको एउटा वातावरण चाहिँ बिस्तारै बन्छ। यो परिवेशमा झन् बन्नु पर्यो भन्ने हो।
यो जुन सुदूरपश्चिममा यो फाप्ला क्रिकेट मैदान जुन बन्ने भनेको छ, त्यसको फाप्लाको चाहिँ विकासको लागि चाहिँ राज्य सरकारले एउटा बोर्ड पनि गठन गरेको छ, जुन हामीले अपेक्षा गरे अनुसार त्यसको काम अगाडि बढ्न सकेको छैन। तपाईँ सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्नुहुन्छ, त्यसको काम छिटो सम्पन्न गर्न चाहिँ के प्लान छ त?
होइन, फाप्लामा त मेरो सुरुदेखि फाप्लामा मेरो अलिक भिन्न धारणा के भनेदेखि त्यो फाप्ला खेल ग्राम जो चाहिँ अहिले पनि 16 अरब इन्डियन करेन्सी भनौँ 26 अरब नेपाली पैसाको जो मेगा प्रोजेक्ट छ, त्यसलाई टुक्राएर क्रिकेटको लागि छुट्टै छुट्टै जो 4-5 अरबको या 3-4 अरब कति खर्च हुन्छ त्यो गर्नु पर्थ्यो। त्यस कारण सबै एउटा बास्केटमा राख्दाखेरि त्यो अगाडि बढाएको छैन। डोनर एजेन्सी जो छ खास गरेर निकायहरूले पनि यसलाई चाहिँ ब्रेकडाउन गर्नु गऱ्यो भने यो अगाडि बढ्छ। अन्यथा मैले पहिले पनि इन्टरभ्यूमा भनेको थिएँ, दोस्रो पञ्चेश्वर हुन सक्छ। सबैको चिन्ताको विषय हो, सबै छ। सुदूरपश्चिममा क्रिकेटको क्रेज सबैभन्दा धेरै छ, खेलाडी सङ्ख्या छ होइन, सबैको इच्छा चाहना हुँदाहुँदै होइन, हुँदाहुँदै पनि पूर्वाधार अहिलेसम्म एउटा पनि छैन हामीसँग। अरू ठाउँमा एउटै प्रदेशमा 3-3वटा स्टेडियम बनिसक्यो, अझै बन्ने क्रममा छ। यहाँ कहाँ खै फाप्ला छ, फाप्ला त्यो
त्यो कहाँनिर हामी चुक्यौँ भाइ? त्यो
चुक्यो भन्नाले यो पहिला एजेन्डालाई चाहिँ अलिकति प्रचारबाजीको रूपमा गयो, भित्रीमा हुनुपर्ने काम भएन होइन। त मैले अहिले पनि भने नि त त्यसलाई चाहिँ प्रोजेक्टरलाई डिभिजन नगरिकन नटुक्र्याउन्जेलसम्म होइन, पुरै एकैचोटि त्यो नरेन्द्र मोदी स्टेडियम जुन बनेको छ गुजरातमा त्यो होइन, त्यो चाहिँ के अरे 24 अरब नेपाल, 15 अरब 1500 करोड आइसी 2400 करोडको छ। हामी चाहिँ डोनर एजेन्सी खोज्दैछौँ या इन्डियन गभर्मेन्ट होला खोज्दैछौँ। हामीले माग्दाखेरि 26 अरबको माग्दाखेरि अलिकति यो ठिक छ, त्यो पनि फेज वाइज होला। तर अब यो मैले अघि नै भनेको थिएँ पहिला पनि, स्टेडियम चाँडो बन्नु पऱ्यो। अहिलेका स्टार खेलाडीहरू खेलिरहेका छन्, वीरेन्द्र सिंह ऐरी, लोकेश बम लगायतका होइन, भीम लगायतका खेलाडी जो छन्, अरू पनि छन्, थुप्रै छन्, सयौँ स्टार खेलाडीहरू खेल्ने बेलामा त्यो हामीलाई चाहियो सुदूरपश्चिम स्टेडियम कि उनीहरू बुढो भएपछि, रिटायर भएपछि स्टेडियम बनाउने बेला होइन, त्यसको अलिकति समय अहिले राम्रो भइरहेको छैन।
दाइ यहाँ कर्णालीको ढिकमा आउनु न, हजुर पछाडि छुट्नुभयो। यहाँ ऊ छ हजुर,
त्यसैले अब सबै फेरि नयाँ परिवेशमा छलफल गरेर सबैको सहमतिमा यसलाई चाहिँ।
आउनु न।